Welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र हेर्नुस् है, आज चाहिँ मैले पोर्क लिएर आएको छु। अनि मलाई चाहिँ यो डल्लै खालेर चाहिँ मलाई अस्तिदेखि खानु मन परिरहेको थियो नि त, डल्लैवाला चाहिँ कसरी चाहिँ कस्तो हुन्छ भनेर चाहिँ मलाई पनि हुन्छ नि फिल गर्नु मन पर्यो खाएर। सो त्यही भएर आज चाहिँ मैले टक्क लाएर सुँगुरको मासु चट्टै पकाएको छु। ल अन्तिमसम्म हेर्नु होला। अनि यो चाहिँ भनेको मुलाको अचार अलरेडी खाएर पनि आधी भइसकेको छ। यो चाहिँ चट्ट लाएर आन्टीले पठाइदिनु भएको थियो होइन। अब यसलाई पनि निकालेर खाने हो चट्ट लाएर सुँगुरको मासु विथ अचार, आन्टीको अचार, जेना श्रेष्ठको अचार चाख्नुभयो भने त लरक्कै हुनुहुन्छ है तपाईँहरू चाहिँ। यस्तो मिठो बनाउनुहुन्छ, हरहरी बास्ना आइरहेछ। ओहो ओहो, यसरी हालिदिने हो है म त। अब यसलाई अलिक साइडमा राख्नु, चम्चीले त खाने कुरो भएन होइन। चट्ट लाएर अब खाइन्छ। Let's start है। मैले यो दाल पनि बनाएको छु, किनिमा पनि छ है, मैले भन्न बिर्सेछु, किनिमा पनि छ दाल, किनिमा चट्ट लाएर चाहिँ आज चाहिँ खाइदिने हो। ल आज चाहिँ न्याङ न्याङ मुङ पनि हुँदैन होला I think. मैले यहाँ सेलीलाई हेर ल, बेबीलाई भनेर। ल फर्स्ट बाइट। के बाटुली जस्तो बनाइदिएछ। कति मिठो भएको। साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो खानु सकिनँ किनभने मैले डल्लै खाइसक्छु होला भनेर चाहिँ भोकै बसेँ होइन सेली आउन्जेलसम्म। फेरि भोक टरेपछि चाहिँ खानु मन नै लाग्दैन। भोक टर्यो भने चाहिँ भोक लागेको बेलामा हर हर भएकोमा खायो भने खायो, नत्र त भोक पनि टर्यो भने त खानु मनै पर्दैन हो। अनि आन्टीको अचार चट्टसँगले खाइयो, मजा आयो होइन। सो त्यही हो, यो चाहिँ खानु सकिनँ मैले, नानी सेलीलाई हेर ल एकछिन भनेर आजको भिडियोमा चाहिँ ए गरेन नानी पनि नभएर। सो नानी यहाँ छेउमा नभएर होला कि कहाँ गयो जस्तो फिल भइरहेको छ मलाई, त्यस्तो हुन्छ है एकछिन नानी नहुँदाखेरि पनि त्यस्तो फिल हुन्छ। सो हजुरहरूले लभ स्टोरी ल्याइदिनु, लभ स्टोरीहरू लिएर आउनु न भिडियोमा भन्नुहुन्छ होइन। सो सोफी अहिले बिरामी छ अनि अस्ति नै ल्याउनु खोजेको, अनि त्यही हो नानीहरूले दिँदैन के र के गर्दैछ। अब सुताएर उसलाई सुताएर चाहिँ एकचोटि राम्रो एउटा भिडियो बनाउने म कोसिस गरिरहेको छु। सो वेट गर्नु होला त्यसको लागि चाहिँ भन्न चाहन्छु। अब नानीले दियो भने त हो है, नानीको आमा भएपछि यता गर्नु पर्यो उता गर्नु पर्यो के गर्नु पर्यो कसो गर्नु पर्यो गाह्रै हुन्छ। अनि त्यो पनि तिन तिनजना छ हेर्नुपर्छ होइन। अनि सो मलाई ह्यान्डल गर्नुलाई एकदम गाह्रो हुन्छ। सो त्यही हो, अनि त्यही भएर ल्याउनु पाएको छुइनँ, ल्याउनु चाहिँ ल्याउँछु है, किनभने अब हुन्छ नि नानीले कस्तो गरिदिन्छ क्या, कस्तो दिमागै ह्याङ बनाइन्छ, अब त्यो के सोचेको नि बिर्सिन्छ क्या। अनि सो त्यही हो, तपाईँहरूले क्वेसन पनि सोध्नु सक्नुहुनेछ है मलाई। त्यो तपाईँहरूले क्वेसन सोध्नु भयो भने चाहिँ म त्यो स्क्रिनसट गरेर राख्छु अनि म तपाईँहरूलाई त्यसको उत्तर दिनेवाला छु है। अनि हजुरहरूले तपाईँहरूले मलाई क्वेसन सोध्नुभयो भने त मलाई नि आउँछ नि त भन्नु, अब क्वेसन नसोधी त आउँदैन के भन्नु र होइन। सो लभ स्टोरी भन्नु न भन्नुभएको, मतलब लभ स्टोरी भन्नु न भन्नुभएको हुन्छ। अनि अब त्यस अब अरू अरू पनि होइन हुन्छ नि, अरू अरू अनि प्रेग्नेन्सी जर्नी कस्तो छ के छ हो त्यो म सबै एकैचोटि ल्याउनेवाला छु। सो त्यतिन्जेलको लागि चाहिँ पर्खिनु होला, किनभने सोफी पनि बिसन्चै छ नि त अहिले, ज्वरो आएर रुगा लागेर भइरहेछ, त्यो वेदरहरू चेन्ज पनि भएर हो। सो त्यही हो, यतिन्जेल हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आन्टीलाई वान्स मोर यो यसको लागि धेरै धेरै धन्यवाद होइन। बोसो खाएपछि यसले पनि काट्छ क्या। सो त्यही हो, अनि धेरै धेरै माया अनि miss you all my YouTube family भन्दै आजको मुकबाङ भिडियोबाट बिदा हुन चाहन्छु। धेरै धेरै माया, lots of love, bye, see you next vlog or video है त।